नमस्कार दर्शक, आज गणतन्त्र दिवस। सरकारले धुमधामको साथ गणतन्त्र दिवस मनाएको छ। गणतन्त्रको 18 वर्ष हाम्रो देशमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएर धेरै प्रश्नहरू उठेको छ। दलहरूप्रति, नेताहरूप्रति जनताको प्रश्नै प्रश्न छ। नेताहरू सुझ्दैनन्, नेताहरू सच्चेनन्, नेताहरू जनमुखी भएनन्, तर पनि गणतन्त्रप्रति जनताको आस्था, विश्वास र भरोसा पनि छ। त्यसैले गणतन्त्र नेपाल र नेपालीको लागि जीवन पद्धति बन्न सक्यो। यो व्यवस्थाको विकल्पमा आज राजावादीहरूले फेरि आन्दोलन सुरु गरेका छन्। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। साँच्चीकै राजावादीको आन्दोलनको औचित्य के हो? उनीहरूले भनेका छन् अब व्यवस्था परिवर्तन गर्नुपर्छ, गणतन्त्रले जनताको मागलाई सम्बोधन गर्न सकेन भनेर उनीहरूले भनेका छन्। त्यसैले आज हामी हाम्रो देशमा गणतन्त्र कहिले आयो? 2065 साल जेठ 15 गते गणतन्त्र आयो। संविधान सभाको प्रथम बैठकले गणतन्त्र घोषणा गर्यो, 240 वर्षको राज संस्थाको अन्त्य गर्यो र आज गणतन्त्र जसरी अगाडि बढ्नु पर्थ्यो व्यवस्थामाथि प्रहार सुरु भएको छ। एमाले आज गणतन्त्र दिवसको अवसरमा कार्यकर्ता उतार्यो सडकमा, तर सडकमा किन जनता आएनन्, कार्यकर्ता मात्र आए? एमाले सोचे जस्तै किन मान्छेहरूले साथ दिएनन्, के कारणले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र राजावादीको आन्दोलनको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। राजावादीको आन्दोलनमा को को आए त? आज कति मान्छे आए त? पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनको लागि यतिखेर राजावादीहरू सडकमा छन्। गणतन्त्र दिवसको अवसरमा उनीहरूले सडकमा आज प्रदर्शन गरे। तपाईँलाई हामी नयाँ कुरा भन्न चाहन्छौँ, नयाँ कुरा देखाउन चाहन्छौँ। आज दिनभरि के भयो? गणतन्त्र दिवस राजावादीले पनि सडकमा मान्छे उतारे, तर राजावादीले पनि धेरै मान्छे ल्याउन सकेनन्। किन सकेनन्? किन आएन राजावादीको आन्दोलनमा जनता? एमालेको कार्यक्रममा भन्दा राजावादीको जनताहरू धेरै आएका छन् भन्नेहरू पनि छन्, तर राजावादीले सोचे जस्तो गरी मान्छे सडकमा आएनन्। ठोस लक्ष्य र विचार लक्षित सन्दर्भमा मात्रै जनताको चाहना हुन्छ। खोइ योजना, खोइ नीति, खोइ कार्यक्रम। त्यसैले अब दलले भन्दैमा जनता सडकमा आउँदैनन्, राजावादीले भन्दैमा जनता सडकमा आउलान्, राज संस्था पुनर्स्थापना होला। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हाम्रो देशको गणतन्त्र दिवस हामीले मनाइरहँदा प्राइम टाइम टेलिभिजन एचडीको पनि आज स्थापना दिवस हो। हामीले पनि आज 8औं वार्षिक उत्सव मनायौँ भव्यका साथ। हामी भन्न चाहन्छौँ प्राइम टाइम टेलिभिजन किन आयो, प्राइम टिभीको लक्ष्य के छ? आज नेपाली पत्रकारितामा, टेलिभिजनको दुनियाँमा प्राइम टिभी आज एक नम्बर भएको छ, जनताको टिभी भएको छ र जनताका विषयवस्तुमा जहिले पनि गहिराइमा गएर भुइँ मान्छेको कुरादेखि देशको हरेक विषयवस्तुमा खोतल्ने, सूचना दिने, वैचारिक बहसमा अगाडि बढाउने, देश कसरी बनाउन सकिन्छ, देशमा भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ भन्ने एउटा व्यावसायिक टेलिभिजन हो प्राइम टिभी। यो टेलिभिजनले आफ्नो स्थापना कालदेखि अहिलेसम्म छोटो समयमा लोकप्रियता हासिल गर्यो, जनताको विश्वास जित्यो र आज सबै क्षेत्रको मान्छेको साझा टेलिभिजन भयो। सबै तहको, सबै तबकाको र हरेक दलको, हरेक व्यक्तिको एउटा साझा टेलिभिजन भनेको प्राइम टाइम टेलिभिजन हो, हरेक विचारको। त्यसैले हामी विचार पनि आजको दिनमा भन्न चाहन्छौँ, सबैको लागि सर्वस्वीकार्य हुनेछ प्राइम टिभी। ढुक्क हुनुहोस्, यो साझा हो। हाम्रो एउटा मात्र सङ्कल्प छ, त्यो भनेको जनताले छिटोभन्दा छिटो सूचना पाउनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ, लोकतन्त्रमा लुटतन्त्र हुनु हुँदैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर प्राइम टिभीको एउटा सङ्कल्प छ, देशमा जनता हाम्रो सबभन्दा ठुलो कुरा हो, जनता मात्रै हाम्रो लागि सर्वैसर्वा हो। हामी जनताको लागि मात्रै काम गर्छौँ। त्यसैले प्राइम टाइम टेलिभिजनको यो वार्षिक उत्सवमा म सबैलाई, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तक, हामीलाई माया गर्ने सबै तर तबकाका व्यक्तिहरू, दल, नेता, कार्यकर्ता, बुद्धिजीवी, र विदेशमा रहेका नेपालीहरू, विज्ञापनदाता सबैलाई भन्न चाहन्छु, प्राइम टाइम टेलिभिजन तपाईँहरूको टेलिभिजन हो, त्यसैले तपाईँहरूले हामीलाई सही सूचना दिनुपर्छ। हामी जनताको भावना अनुसार अगाडि बढ्छौँ र म सबैलाई शुभकामना दिन चाहन्छु, सबैलाई, सबै क्षेत्रका मान्छेहरूलाई, विज्ञापनदातालाई पनि म शुभकामना दिन चाहन्छु। र आज बजेट आयो, उपप्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले ल्याउनु भएको बजेटको कुरा गर्न चाहन्छु म। बजेटमा के के छ? बजेट आयो 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट आयो। आज अर्थमन्त्रीले संयुक्त सदनमा प्रस्तुत गर्नुभयो बजेट र बजेट आइसकेपछि बजेटको विशेषताको बारेमा चर्चा गर्न चाहन्छु। बजेट त आयो, यो बजेट जनमुखी छ, यो बजेट जनताको लागि कतिको विकास र समृद्धिको यात्रामा सफल छ। यो बजेटको महत्त्वपूर्ण पाटो के हो? यसपटक काङ्ग्रेस एमाले गठबन्धनले ल्याएको बजेट सन्तुलित छ। यो बजेटका राम्रा पक्ष पनि छन्, यो बजेटले केही महत्त्वपूर्ण पाटोलाई छोएको पनि छ, यो बजेट कार्यान्वयनमा चुनौती पनि छ। तर बजेट अर्थमन्त्रीले राम्रो ल्याउनु भएको छ भनेर सत्तारूढ गठबन्धनका नेताहरूले अर्थमन्त्री विष्णु पौडेलको तारिफ पनि गरेका छन्। यसबारेमा म धेरै कुरा गर्न चाहन्न। त्यसैले आजको बजेटको कुरा गर्दाखेरि, बजेटको शीर्षकको कुरा गर्दाखेरि सार्वजनिक भयो बजेट, तर चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड र प्रदेश र स्थानीय तहलाई पनि बजेटले विशेष फोकस गरेको छ। 4 खर्ब 17 अर्ब 83 करोड। यो बजेट कार्यान्वयन होस्, यो बजेटले जनताको मन जितोस्। र बजेट आइसकेपछि विभिन्न प्रतिक्रिया आएको छ, विभिन्न पार्टीका नेताहरूले प्रतिक्रिया दिएका छन्। प्रतिपक्षले बजेटको विरोध गरेको छ, सत्ता पक्षले बजेटको प्रशंसा गरेको छ। उद्योगपति व्यापारी खुसी भएका छन्, उनीहरूले भनेका छन् बजेट आयो जनताको माग अनुसार, उद्योगपति व्यापारीको माग अनुसार। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र बजेटमाथि विपक्षी गठबन्धनले काङ्ग्रेस एमाले प्रशंसा गरिरहँदाखेरि, समर्थन गरिरहँदाखेरि विपक्षले खास गरी माओवादी केन्द्रले बजेटको खासै विरोध गर्न सकेको छैन। किन गर्न सकेन? वर्षमान पुनले पनि बजेट पढेर मात्रै अरू कुरा बताउँछु भन्नुभएको छ। आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउनेछु।